उहाँहरूले चाहिँ अब घरमा खाना खान पनि नसक्ने स्थिति उहाँहरूको। हामीले चाहिँ नि स्कुलमै उहाँहरूलाई खाना खानिदिन्थ्यौँ, त्यसपछि उहाँहरूलाई पढाउन राख्ने गरेको थियो। अनि त्यसपछि मलाई चाहिँ एकदम अब आफूले त खाएको छु, यिनीहरूलाई खान पाएर हिँड्छ भन्ने साह्रै नै ऊ लाग्यो। त्यसपछि म नजिकै घरबाट निस्केँ, लकडाउन भयो भने निस्केँ, घरमा हेर्न गएको लाइनै यिनीहरू यो थुप्रै यिनीहरू यो बस्ने बस्तीतिर आएँ। बस्ने धेरैजनाको घरमा आफैले प्रत्यक्ष निरीक्षण गरेँ। अनि खाना पाउनु भएको छैन भनेर 2-3 दिन भएको थियो यो लकडाउन भएको। 3 दिनको दिनमा त मेरै घरमा दुईजना चाहिँ दौडिँदै आएर म्याम म्याम भात दिनु न, भात दिनु न भन्दै आए। अनि त्यसपछि आफैले नै गऱ्यौँ। अनि पहिला सुरुमा हामी आफैले नै दियौँ होइन। त्यसपछि चाहिँ मैले फोटो राखेँ, आज यसरी यिनीहरू चाहिँ नि कागजपत्र चाहिँ नि अभाव भएर यिनीहरूले नपाएको भएर चाहिँ हामी आफैले जे छ त्यो चाहिँ नि यिनीहरूलाई दाल चामल तेल नुन त्यति वितरण गऱ्यौँ भने।
पक्कै पनि दर्शकवृन्द, विश्व सङ्कटमा छ यति बेला, धेरै पेटहरू भरिन पाएका छैनन्, तर ती पेटहरूलाई भर्न सक्ने कि केही त्यस्ता मनहरू जस्तो माला दिदी जस्ता मनहरू भएका मान्छेहरू थोरै मात्रामा ले पनि काम गरिदिए भने ती पेटहरू खाली रहन पाउँदैन। नमस्कार, फिल्मी जुम टिभी र देउराली मिडिया हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत छ। म स्वस्तिका उपस्थित भएको छु। दर्शकवृन्द, विभिन्न किसिमका भिडियो रिपोर्टिङहरू तपाईँलाई देखाउने क्रममा यति बेला म काठमाडौँको पिङ्गला स्थानमा आइपुगेको छु। यहाँ चाहिँ पछाडिपट्टि ब्याकग्राउन्डमा देखिरहनु भएको छ, राहत वितरण भइरहेको छ। यति बेला विश्व नै कोरोनाको महामारीमा परिरहेको यस स्थितिमा नेपाल पनि अछुतो रहेको छैन। नेपालमा पनि कोरोना भाइरसका कारण चाहिँ धेरै त्यस्ता निम्नवर्गीय परिवारहरू चाहिँ जो खानाबाट चाहिँ एकदमै वञ्चित भइरहनु भएको छ। त्यसका लागि विभिन्न सङ्घ संस्था, सरकारी निकाय र विभिन्न आश्रमहरूले चाहिँ खाना खुवाउने अनि राहत वितरण गर्ने कार्यक्रम गरिरहेको छ। त्यस्तै मैले यो प्रसङ्ग जोडिरहेको छु। मसँग एकजना त्यस्तो मनकारी मन हुनुहुन्छ जसले धेरै त्यस्ता पीडित व्यक्तिहरूलाई चाहिँ राहत वितरण गरिरहनु भएको छ। माला खरेल हुनुहुन्छ। पक्कै पनि धेरै दर्शकहरूले चिन्नु पनि हुन्छ होला। बाल सारथी नामक एक संस्था सञ्चालन गर्नुभएको छ, त्यस संस्थाको अध्यक्ष हुनुहुन्छ। यो बाल सारथीको बारेमा कुरा गरिरहँदाखेरि थोरै अलिकति प्रसङ्ग जोड्न मन लाग्यो। निम्नभन्दा निम्नवर्गीय परिवारका त्यस्ता अभिभावकका बच्चाहरू चाहिँ उहाँले पढाउँदै आउनुभएको छ। ती बच्चाहरूलाई चाहिँ उज्जवल भविष्यको लागि चाहिँ एउटा अभिभावक बनेर त्यसरी शिक्षा दीक्षा दिइरहनु भएको छ। उक्त संस्था चाहिँ काठमाडौँको पशुपति परिसरमा छ। उनी मनकारी मन माला खरेल दिदीसँग म यो पछिल्लो समयको राहत वितरण अनि त्यस्तै उहाँले सञ्चालन गर्नुभएको त्यो संस्थाको बारेमा पनि केही कुरा गर्नेछु। म उहाँसँग जोडिन चाहेँ। स्वागत छ।
धन्यवाद बहिनी।
तपाईँलाई पछिल्लो दिनहरूमा चाहिँ धेरै राहत वितरणका त्यस्ता कार्यक्रमहरूमा भेटिने गरेका छन्, अलिकति भनिदिनु न कसरी चाहिँ तपाईँले त्यो समायोजन, त्यो राहत वितरण गरिरहनु भएको छ?
हाम्रो यो बाल सारथी एकाडेमी भने चाहिँ एकदमै निम्न आय भएका केटाकेटीहरूलाई पढाउने चाहिँ स्कुल हो। यहाँ चाहिँ अन्यत्र स्कुलमा पढ्न नसक्ने, फी तिर्न नसक्ने केटाकेटीहरू आएर चाहिँ पढ्नुहुन्छ। उहाँहरूले चाहिँ अब घरमा खाना खान पनि नसक्ने स्थिति उहाँहरूको। हामीले चाहिँ नि स्कुलमै उहाँहरूलाई खाना खानिदिन्थ्यौँ, त्यसपछि उहाँहरूलाई पढाउन राख्ने गरेको थियो। अनि दिनभरि पढाउने अनि खाना खानिदिने, खेलाउने, त्यसरी पढाउने गरेको। तर अहिले यो लकडाउनले गरेर उहाँहरू त स्कुल आउन पाउनु भएन। अनि उहाँहरूको घरको स्थिति पनि हामीलाई थाहा छ, एकदमै निम्नभन्दा नि निम्न स्थिति। अनि खाना पाउनु भएको छैन भनेर 2-3 दिन भएको थियो यो लकडाउन भएको। 3 दिनको दिनमा त मेरै घरमा दुईजना चाहिँ दौडिँदै आएर म्याम म्याम भात दिनु न, भात दिनु न भन्दै आए। अनि मलाई चाहिँ अब यिनीहरूको घरमा खाना सकेछ भने साह्रै नै उ भयो। अनि खाना पाएको छैन भने हिजोदेखि खाना पाएको छैन हामीले, भात दिनुहोस् न भन्न थालेँ। अनि त्यसपछि मलाई चाहिँ एकदम अब आफूले त खाएको छु, यिनीहरूलाई खान पाएर हिँड्छ भन्ने साह्रै नै ऊ लाग्यो। त्यसपछि म नजिकै घरबाट निस्केँ, लकडाउन भयो भने निस्केँ, घरमा हेर्न गएको लाइनै यिनीहरू यो थुप्रै यिनीहरू यो बस्ने बस्तीतिर आएँ। बस्ने धेरैजनाको घरमा आफैले प्रत्यक्ष निरीक्षण गरेँ। त्यहाँ चाहिँ धेरैको भाँडामा केही छैन, अन्नको केही एक गडान छैन, खान पाएको छैन। किनभने उनीहरू दैनिक काम गर्ने, खाने, कति माग्ने खाने त्यस्तो स्थितिका मान्छेहरू थिए। केही पनि नभएको भएर मैले चाहिँ अब केही गर्नुपर्छ भनेर आफैले नै सुरुमा 2-4 बोरा किनेर उहाँहरूलाई बाँडेँ। त्यसपछि मैले ओडामा समन्वय गरौँ नि त, मैले त अब रेडियो टिभीमा सुनेको थिएँ ओडाले पनि अब यस्तो वितरण राहत वितरण गरिरहेको छ भनेर। अनि मैले ओडा अध्यक्षलाई सोधेँ, कल गरेँ, अनि तपाईँहरू कहाँ चाहिँ यस्तो राहत वितरण भइरहेको छ अरे, अनि पाउँछ भनेर, हुन्छ दिदी कतिजना हुन्छ लिएर आउनु भनेर मैले 40, 50, 45 परिवार जति बटुलेर लिएर गएँ। म आफैले ओडामा लिएर गएँ, जस जसको घरमा चाहिँ अन्न खाद्यान्न केही थिएन। अनि लिएर जाँदा त्यहाँ चाहिँ नि कस्तो भने एउटा त नागरिकता चाहिने रहेछ। अब फेरि यी लेभलको मान्छेहरूको कतिको चाहिँ नागरिकतै नबनाएको, धेरै पुस्तादेखि यहीँ बसेको तर नागरिकता नभएको भएपछि उहाँहरूले चाहिँ दिन नमिल्ने रहेछ। फेरि एक त भिडभाडमा दिन नमिल्ने, फेरि नागरिकता नभएको दिन नमिल्ने। अब यिनीहरू त खाना नपाएको, त्यहाँ झन् कति पाउँछु भनेर आशले गएको, नपाउने स्थिति भएर अब चाहिँ अनि हामीसँग अलिकति स्कुलमा स्टक थियो, अब बोलाइसकेपछि दिनु पऱ्यो नि भनेर त्यहाँबाट सुरु गऱ्यौँ।
तपाईँले सरकारी निकायबाट चाहिँ पाउनु भएन?
पाइएन। अनि त्यसपछि आफैले नै गऱ्यौँ। अनि पहिला सुरुमा हामी आफैले नै दियौँ होइन। त्यसपछि चाहिँ मैले फोटो राखेँ, आज यसरी यिनीहरू चाहिँ नि कागजपत्र चाहिँ नि अभाव भएर यिनीहरूले नपाएको भएर चाहिँ हामी आफैले जे छ त्यो चाहिँ नि यिनीहरूलाई दाल चामल तेल नुन त्यति वितरण गऱ्यौँ भनेर राखेपछि एक दुईजना साथीहरूले कल गर्नुभयो, ल अब तिमीले यस्तो गरेको छ हामी पनि सहयोग गर्छौँ भनेर। अनि उहाँहरूले पनि अलिअलि पठाइदिनु भयो। यसरी चाहिँ उनीहरूको परिवारमा मात्रै दिएँ सुरुमा त। अनि त्यसपछि त्यो देख्दै गर्दा त अब यहाँ दिएको छ भन्ने थाहा भएपछि यो बच्चाको परिवार मात्रै भएन कि यस्तो नागरिकता नभएको मान्छेहरू, यस्तो खाद्यान्न नभएको त बाहिर बाहिरको मान्छेहरू पनि धेरै नै आउन थाल्नुभयो। अनि एकचोटि चाहिँ यो टोल वरपर डेरामा बस्ने सबै सम्पूर्णलाई त्यसरी गऱ्यौँ। त्यसपछि ओडाभन्दा बाहिर पनि अनि जिल्लाभन्दा बाहिर पनि सहयोग सङ्कलन गर्दै यसरी वितरण गर्दै यही अभियान चाहिँ गरिरहेको छु मैले चाहिँ।
विशेष त मैले सुनेअनुसार र थाहा पाएअनुसार चाहिँ तपाईँको त्यो जुन संस्था छ, संस्था नै भने मैले होइन,
हजुर हजुर
पशुपति परिसरमा जो माग्न बस्ने र पशुपति परिसरमा नै दैनिक ज्यालादारी गरेर काम गर्नेहरूको बच्चाहरू चाहिँ हजुरले पढाउँदै आउनु भएको छ।
हजुर हो हो हजुर। यस्ता ए स्कुल चाहिँ हाम्रो स्कुल चाहिँ नि यो नर्सरीदेखि नर्सरी एलकेजी युकेजी र 1 2 3 4 5 गरेर 8वटा क्लास चाहिँ त्यहाँ सञ्चालन हुन्छ।
कतिजना हुनुहुन्छ अलिकति भनिदिनु न, तपाईँको स्कुलको बारेमा पनि जान्नु।
अनि त्यसपछि 5 पास भइसकेको बच्चाहरूलाई चाहिँ फेरि अब यतिकै छोड्दा ती अलपत्र पर्ने हुनाले नजिकको स्कुलमा लगेर भर्ना गरेर पढाइन्छ। त्यहाँ 6 7 8 9 10 यसपालि एसई दिने पनि छन्। अनि ती केटाकेटीहरूलाई पनि स्पोन्सर हामीले नै गरिदिएको छ। यहीँ नजिकको Paragon school, Texas school, Himali boarding school, यस्तो स्कुलमा चाहिँ यिनीहरूले पढिरहेका छन्। हाम्रो स्कुलको मुख्य आकर्षण भनेको नै खाना नै हो। यी निम्न आय भएको मान्छेहरूलाई चाहिँ नि हामीले आकर्षितै खानाबाट नै गर्छौँ। घरमा खाद्यान्न पर्याप्त नभएको अनि भोको पेटले ल आउँछ ल बस्छ पढ भनेर पनि त पढ्दैन नि, पेटमा भोक हुन्छ अनि कसरी त्यो दिमागले चाहिँ पढ्न मन लाग्छ र। त्यही भएर हामीले आउने बित्तिकै उनीहरूलाई दाल भात खाना खानिदिएर अनि पढाउने गरेका छौँ। अनि त्यसैले नै केटाकेटीहरू आछन्। हामीले चाहिँ अहिले नै अब छैन, घर आफै आउने, त्यही पनि उनीहरूलाई त अब किताब कापीहरूदेखि लिएर स्टेसनरीहरू सम्पूर्ण हामीले नै वितरण गरिरहेको छौँ अहिलेसम्म।
होस्टेलको व्यवस्था होइन, घरमै आफ्नै जान्छ, निःशुल्क पर्छ।
निःशुल्क निःशुल्क टोटल्ली नै यो बच्चाहरू सबै चाहिँ निःशुल्क नै हो, उनीहरूले कुनै चाहिँ अब शुल्क तिर्नु पर्दैन।
पक्कै पनि राहत वितरणमा नै केन्द्रित हौँ होइन।
हजुर
तपाईँले धेरै ठाउँमा राहत वितरण गरिसक्नु भएको छ, तपाईँ आफ्नै पर्सनल पहलमा भनौँ न, के के वितरण गर्नुभएको छ, कसरी गर्नुभएको छ त्यो पनि अलिकति।
हजुर। हामीले चाहिँ नि अहिलेसम्म यही दाल चामल अनि नुन र तेल यति नै हो हाम्रो चाहिँ।
अन्तमा देउराली मिडिया र फिल्मिजुम टिभी हेरेर बस्नुहुने दर्शकहरूलाई केही भनिदिनुहोस्।
हजुर। त्यही त अहिले अब यस्तो लकडाउनको स्थिति छ होइन, अब गभर्मेन्टले अब लकडाउन भनिसकेपछि त्यो हामीले पालना पनि गर्नुपर्छ, घर घरमा बस्नुपर्छ, बाहिर निस्किन हुँदैन, त्यो हामीलाई पनि थाहा छ। तर अलिकति हुने खानेहरू त घरभित्र बस्ने हो, जसको होइन खाद्यान्नहरू घरभित्र हुन्छ उहाँहरूलाई त केही फरक पर्दैन। जसले चाहिँ नि दैनिक अब यसरी काम गरेर गुजारा गर्ने मान्छेहरूको लागि चाहिँ नि पसिना बगाउने, रगत बगाउने, आज बगायो अनि त्यसपछि बेलुकाको छाक टार्ने, अनि भोलि फेरि भोलि नयाँ काम खोज्न पर्ने होइन, त्यसरी नै छाक टार्ने त्यस्ता व्यक्तिहरू चाहिँ धेरै नै ठाउँमा छन्। कति चाहिँ अब सरकारले राहत वितरण गरेको छ भन्छन्, ठाउँ ठाउँमा अहिले त कति ठाउँमा खाना पकाएर खानिदिएको पनि मैले पनि देखेको छु। तर कति मान्छेहरूलाई चाहिँ कस्तो हुँदो रहेछ भने अलिकति इज्जत होइन, सानोतिनो काम गर्ने, त्यसरी राहत दिएको ठाउँमा पनि जान नसक्ने, अनि त्यसपछि त्यो खाना खानिदिएको ठाउँमा नि लामो लाइन बसेर खान नसक्ने, त्यो खालको मान्छेहरूलाई चाहिँ साह्रै नै दुःख परेको छ। दुःख एउटा आत्म अब स्वाभिमान पनि ले पनि माग्न पनि जान नसक्ने त्यस्तोलाई चाहिँ साह्रै गाह्रो परेको छ। त्यस्तोलाई चाहिँ नि अब कतै केही छैन भने उहाँहरूलाई चाहिँ नि आफैले चिनेर जानेर आफ्नो टोल छिमेकमा त्यस्ता गरेर कसै घरै भएका अथवा भाडामा बसेका मान्छेहरू पनि देख्नुहुन्छ भने यहाँहरूले चाहिँ जे सक्दो चाहिँ नि आफ्नो तर्फबाट सहयोग गरिदिनु हुनको लागि म अनुरोध गर्दछु सम्पूर्णलाई।
पक्कै पनि तपाईँको यो मनकारी मनलाई हाम्रो पनि सेल्युट छ।
धन्यवाद स्वस्तिका बहिनी, देउराली मिडिया र यो फिल्मी जोनलाई पनि यहाँ अहिले आज हामीले राहत बाँडेको ठाउँमा आएर यति दुई शब्द राख्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।
पक्कै पनि दर्शकवृन्द, विश्व सङ्कटमा छ यति बेला, धेरै पेटहरू भरिन पाएका छैनन्, तर ती पेटहरूलाई भर्न सक्ने कि केही त्यस्ता मनहरू जस्तो माला दिदी जस्ता मनहरू भएका मान्छेहरू थोरै मात्रामा ले पनि काम गरिदिए भने ती पेटहरू खाली रहन पाउँदैनथे, धेरैका पेट भरिने थिए। यस्तो मनकारी मन यो सङ्कटको बेलामा सबैले सबैलाई सहयोग गर्ने भावना पैदा होस् भन्दै म पनि बिदा माग्छु। नमस्कार।